सदा
सुन्तला तास्नु दिनु त। बाघ बाघ तान्दै
भगवत भक्ति आश्रमले विष्णुकुमार भट्टराई समेतको प्रायोजनमा भव्य रूपमा मनाइने गीता जयन्ती हामी सम्पन्न गर्ने तर्खरमा पुगिरहेका छौँ।
तासिदिए बापत एउटा दिन्छु पो, तासिदिए बापत एउटा दिन्छु। के मसँग जति छन् नि त, यो त हजुरको हो होइन, यहाँ राख्नु छैन त्यो, त्यसो त्यसलाई राखिदिनु मैमा।
र गीताको गरिमाको बारेमा यसभन्दा अगाडि बोल्ने मनीषीहरूले आफ्ना सारगर्भित मन्तव्यहरू पस्किसक्नु भएको छ।
यो तास्नु, यो तास्नु न, त्यो त हजुरको भयो, यो मेरो।
त्यस कुरामा म केही पनि भन्दिनँ। सर्वप्रथम मेरा आदरणीय दाजुभाउजू मणिकर्णिका
काशीनाथ
र काशीनाथ दुवै दाजुभाउजूप्रति म हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्दछु। र पितृहरूको स्मृतिमा अक्षय कोषको स्थापना गरेर यो अत्यन्त महत्त्वपूर्ण काम विश्वप्रसाद भट्टराई, विष्णुकुमार भट्टराई एवं गणेश भट्टराई लगायतका हाम्रा बन्धुहरूले जुन गर्नुभएको छ यो अत्यन्त प्रशंसनीय छ।
खाउनु।
आफ्ना पिताहरूलाई, आफ्ना पुर्खाहरूलाई अनन्तकालसम्म जीवन्त राख्ने यो अत्यन्त स्तुत्य कर्म हो, जसको प्रशंसा गरेर हामी सक्दैनौँ। पछाडिबाट अलिक हल्ला अलिक थोर भयो कि जस्तो मलाई लागिरहेछ। र यो प्रशंसनीय कामको म हृदयदेखि नै मेरा बन्धुहरूलाई धन्यवाद ज्ञापन गर्दै हामी तिनजनालाई दिएको जुन जिम्मेवारी हो त्यसलाई उद्घोषण गर्न म यहाँहरू समक्ष अनुमति माग्दछु। मूल्याङ्कन गर्ने जुन हामीलाई जिम्मा दिएको थियो त्यो मूल्याङ्कन हामीले उपस्थिति अनि उसको औपचारिकता र प्रस्तुतिकरणलाई अलिकति अङ्क छुट्याइएको अनि गति यति र लय अनि छन्दमा कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ विद्यार्थी भाइ भन्ने कुराको मूल्याङ्कन, शुद्धाशुद्धि यिनै आदि कुराहरूको मूल्याङ्कन गरेर हामीले निष्पक्ष ढङ्गले परिणाम यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। जहाँसम्म विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिकरण छ यो अत्यन्त सराहनीय छ अनि अत्यन्तै खुसी लागेको छ मलाई। पहिलो कुरा संस्कृत विद्या भनेको अत्यन्त घोकन्ते विद्या हो। सुरु सुरुमा घोकेरै त्यसलाई ठिक गर्नुपर्छ अनि पछि मात्रै त्यो कुरा बुझिन्छ। र संस्कृत पढ्न निकै गाह्रो छ, निकै घुँडा धस्नुपर्छ। यो कठिन कर्म हो। धेरै त कति विद्यार्थीहरू त नसकेर अथवा व्याकरणमा प्रवेश गरिसकेपछि व्याकरणका सूत्रहरूबाट तर्सिएर अनि भाग्दछन्, धेरै विद्यार्थी भाग्छन्। तर हामीले तर्सिनु पर्ने कुरा छैन। प्रयत्न गर्यो भने असम्भव कुरा केही छैन, सम्भव हुन्छ, भइन्छ र भाग्नुहुन्न। र घोक्न संस्कृत पढ्ने छात्रले घोक्न अल्छी गर्यो भने त्यसले पढ्दैन र साइन्स पढ्ने विद्यार्थीले, विज्ञान पढ्ने विद्यार्थीले पनि घोक्नमा कन्जुसाइ गर्यो अथवा घोक्न अल्छी गर्यो भने त्यसले साइन्स पढ्दैन। साइन्सको विद्यार्थी हाम्रो पुण्यप्रसाद खरेल सर यो हाम्रो सामु हुनुहुन्छ, उहाँ बिएससी शिक्षक हो र घोक्नै पर्छ, नघोकिकन पार लाग्नेवाला छैन साइन्समा पनि। र पछि पछि बुझिन्छ, सुरु सुरुमा नघोकिकन के घोकाएको होला, यो अत्तोपत्तो केही थाहा छैन, बिना सेतीको अर्थ न अर्थको यो गोविन्द गाई भन्ने लाग्छ सुरु सुरुमा। पछि अब हामी आफै माथिल्लो तहतिर जब हामी चाहिँ प्रवेश गर्छौँ तब त्यो सुरुमा घोकेको काम काम लाग्दो हुन्छ र त्यसको अर्थ पनि हामी बुझ्दै जान्छौँ। क्रम यही हो। र आज पनि सहभागी भाइ बहिनीहरूले घोकेर, कतिपय भाइ बहिनीहरूले घोकेर, कतिपयले नघोकिकन हेरेर वाचन गर्नुभयो। वाचन कलाको हामी सबै निर्णायकहरूले साह्रै प्रशंसा गरेका छौँ। र अर्को कुरा के छ भने संस्कृतबाट भूमिका बाँध्न हामी कोसिस गरिरहेका छौँ। सकेसम्म भूमिका चाहिँ आफूले लेखेर नल्याइकन जति सकिन्छ त्यो चाहिँ नहेरिकन भूमिका बाँध्नु राम्रो हुन्छ। एकजना भाइले लिखित रूपमा आफ्नो भूमिका प्रस्तुत गर्नुभयो, गर्दै नगर्नुभन्दा त्यो गर्नु राम्रो कुरा हो। तर तथापि त्यो अर्काले लेखेको ल्याएर यहाँ प्रस्तुत गरियो भने आफ्नो प्रतिभा सङ्कुचन हुन्छ, हामीले केही सिक्न सक्दैनौँ। त्यसकारण अरूबाट लेखेर ल्याएको पनि त्यसलाई कण्ठस्थीकरण गरेर अनि निर्धक्कका साथ प्रस्तुत गर्यो भने यो अर्काले लेखेको भन्ने कुरा कसैले पनि थाहा पाउँदैन। त्यसो हुँदा भूमिका बाँध्ने कुरा जुन छ त्यो चाहिँ निर्धक्कसँग लिखित रूपमा होइन, त्यो निर्बाध रूपमा मौखिक रूपमै प्रस्तुत गर्नु राम्रो हुन्छ, शोभनीय हुन्छ। यो विद्यार्थी भाइ बहिनीहरूलाई दिएको सुझाव हो। र हामीले मूल्याङ्कन गर्दा जो वाचन गर्दै गरेर बिचमा अड्किएर फेरि पुस्तकलाई उपयोग गर्न थाल्नुभयो जो विद्यार्थी, उहाँको पनि हामीले मूल्याङ्कन गरेका छ। यो भएन, यसलाई नम्बर नदिने भन्ने कुरा छैन। उहाँको प्रस्तुतिलाई हेरेर, उहाँको शुद्धाशुद्धिलाई हेरेर, वाचन कलालाई हेरेर हामीले अङ्क दिएका छौँ। र मौखिक रूपमा स्वाभाविक रूपमा जसले मौखिक रूपमा प्रस्तुत गर्यो उसको अङ्क त माथि त हुने भइहाल्यो नै। तथापि अङ्कमा ठगाई गर्ने काम, ठग्ने काम, हेरेर वाचन गर्ने भाइ बहिनीहरूलाई पनि गरिएको छैन। र अब सुरु सुरुमा अलिक धक लाग्छ, क्रमशः त्यो धकलाई हामी हटाउँदै जान्छौँ। र यसपटक आफूले मौखिक रूपमा प्रस्तुत गर्न नसक्दा पनि अर्को पटक चाहिँ म कण्ठस्थ गरेर पुस्तक नहेरिकन वाचन गर्छु भन्ने एउटा दृढ मनोबल भाइ बहिनीहरूले बनाउनु हुनेछ भन्ने कुराको म निवेदन गर्दछु र भाइ बहिनीहरूलाई त्यही सूचना गर्छु। र आजको परिणाम पनि यस प्रकार भएको म निवेदन गर्दछु। र आजको यो गीता वाचन प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्ने भाइ हुनुहुन्छ युनिक खतिवडा, अर्जुनधारा संस्कृत मावि अर्जुनधारा। उठिदिनको लागि अगाडि आइदिन,
यतै बोलाउँ कि क्या? अगाडि राखौँ न, कुर्सी पो खोज्ने होला।
प्रस्तुत भइदिन म अनुरोध गर्छु। यसै गरी दोस्रो स्थान हासिल गर्ने गर्न सफल विद्यार्थी भाइ हुनुहुन्छ श्याम भण्डारी, जो देवर्षि संस्कृत विद्यालय भगवत भक्ति आश्रमको हुनुहुन्छ, यही विद्यालयको हुनुहुन्छ श्याम भण्डारी दोस्रो स्थान हासिल गर्ने। र तेस्रो स्थान तपाईँहरूले पनि मनमा नै आज को फर्स्ट सेकेन्ड भयो भन्ने कुरा अघि उद्घोष गरिसक्नु भएको छ। मैले मूल्याङ्कन गर्दा फलानु भएको थियो, तपाईँहरूको हेरौँ भनेर पुण्य सर हामीलाई भन्दै हुनुहुन्थ्यो। भरे हाम्रो परिणाम उहाँले जुन भन्नुभयो त्यही परिणाम आयो हाम्रो तिन भाइको जोड्दाखेरि। त्यस्तो हुन्छ। यहाँहरूले पनि आजको वक्ता प्रथम वक्ता यो हो भनेर मूल्याङ्कन गरिराख्नु भएको छ होला। र त्यो प्रथम हुने भाइ हुनुहुन्छ सार्थक बराल, साङ्गवेद संस्कृत मावि चारपाने। र सम्पूर्ण भाइहरूलाई, तिनैजना भाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसका अतिरिक्त मैले एउटा पुस्तक यो संस्कृत माध्यमिक विद्यालय अथवा यस आश्रमलाई प्रदान गर्नको निमित्त संस्मरण एक समीक्षा अनेक नामक मैले आफै लेखेको पुस्तक ल्याएको छु। र यहाँभित्र यो एउटा विद्यार्थीहरू पढ्ने विद्यार्थीहरूलाई पनि अलिअलि सामग्री हुन्छ। र यहाँभित्र पाँचजना यो अर्जुनधारा नगरभित्रका पाँचजना साहित्यकारहरूका कृतिहरूको विवेचना गर्ने काम पनि यहाँ भएको छ। ती पाँचजना साहित्यकारहरू हुनुहुन्छ चित्रा पौडेल, अघि यहाँ हुनुहुन्थ्यो, उहाँ गइसक्नुभयो क्या, र चित्रा पौडेल एकजना हुनुहुन्छ, एकजना पुण्यप्रसाद खरेल हुनुहुन्छ, एकजना विष्णुकुमार भट्टराई हुनुहुन्छ, र एकजना रोहिणी विलास लुइटेल हुनुहुन्छ। यसरी नै पाँचजना हुनुहुन्छ। पुण्यप्रसाद खरेल सर हुनुहुन्छ अर्को, उहाँको नाम अघि नै भने क्यारे मैले, होइन? र पाँचजना हाम्रो नगरभित्रका पाँचजना स्रष्टाहरूको, स्रष्टाहरूको थुप्रै हुनुहुन्छ, उहाँहरूका पाँचवटा कृतिलाई मैले चयन गरेर विवेचना गरेको छु र अरू थुप्रै स्रष्टाहरूको विवेचना यहाँ गरिएको छ। र यो कृति चाहिँ यो विद्यालयको देवर्षि संस्कृत विद्यालय अर्जुनधारा 9 को पुस्तकालयको प्रयोजनका लागि समर्पित गरिएको छ भनेर यहाँ मैले लेखेको छु र यसलाई ग्रहण गरिदिनु हुन यस विद्यालयका प्राचार्य र एवं अध्यक्ष समेत दुवैजनालाई म यहाँ आइदिनु हुन अनुरोध गर्दछु। र यो यस विद्यालयको सम्पत्ति हुनेछ र सम्पूर्ण भाइ बहिनीहरूले, शिक्षकहरूले, अरू सबै यहाँका उपभोक्ता महानुभावहरूले पनि यसलाई अध्ययन गर्न सक्नुहुनेछ र आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्दै मेरो भनाइ पनि यहीँ अन्त्य गर्दै यो पुस्तक प्रदान गर्न अनुमति माग्छु। धन्यवाद, नमस्कार।